नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी खोपाको घारको मौरीलाई चाहिँ आधुनिक घारमा यहाँ हामी सार्दैछौँ। कसरी सार्ने भन्ने कुरा चाहिँ हामी देखाउँदैछौँ। तपाईँले यदि आधुनिक घारमा मौरी सार्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब यहाँ हाम्रो विष्णु कुमार राई उहाँ मौरी एकदम विज्ञ हुनुहुन्छ हैन।
हेलो।
अब यहाँनिर उहाँले काट्दै दिँदै हुनुहुन्छ। यता हामीले मौरी आधी सारिसकेका छौँ। यहाँ फ्रेम यसरी धागोले फ्रेममा चाहिँ चाका बाँधेर हामीले यहाँ राख्नुपर्ने हुन्छ। यता म चाका नाप्दै यहाँ फ्रेमको साइजमा बाँध्दै धागोले यसरी बाँधेर राखिदिँदैछु। तपाईँहरूलाई मुडे घारको अनि खोपे घारको कसरी मौरी चाहिँ आधुनिकमा सिफ्ट गर्ने सार्ने भन्ने बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु, हेर्नुहोला है त साथीहरू। अब यो फ्रेमलाई यो चाका चाहिँ हामीले निकालेका छौँ। किन निकालेका छौँ भन्दाखेरि यहाँ चाहिँ भाले मौरीको चाहिँ यो जुन भनौँ न यो ठुठुलो टुटी भएको चाहिँ यो चाहिँ भाले मौरी हो।
सङ्ख्या धेरै।
यहाँनिर थोरै चाहिँ कर्मी मौरी छ। कर्मी मौरी र भाले मौरीको जुन कोष पनि तपाईँले अलिकति ठुलो पुवाल पनि हुन्छ, सँगसँगै यो चाकाको उमा चाहिँ ढक्कन चाहिँ उठेको हुन्छ।
त्यसले काम खतम भयो नि अझै त्यसले काम खराब भयो नि।
कर्मी मौरीको चाहिँ यो चाकासँग बराबरी हुन्छ, सानो हुन्छ पुवाल पनि, अनि यस्तो हुन्छ। यसलाई चाहिँ हामीले भालेको सङ्ख्या बढी भएको कारणले यो चाकालाई चाहिँ हामीले नलगाउने गरी यता छुट्याएर राखेका छौँ। अब यो कर्मी मौरीको
लामा हिँड्ने बाटो क्या।
चाका चाहिँ हामीले यसरी यो काँचो धागो हो यो है। तपाईँहरूले काँचो धागो यदि पाउनु भएन भनेदेखि सेतो धागो, कटनको सेतो धागो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर अलिकति त्यसलाई मौरीले काट्नको लागि थोरै समस्या हुने भएकोले हामीले काँचो धागो प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। यसलाई यसरी हामीले फ्रेममा मिलाएर राखे पछाडि अब हामी यसलाई यहाँनिर बाँध्नेछौँ। यसरी बाँधे पछाडि यो गाँठा महले गर्दाखेरि
अब कति दुई पाना कि अझै छ?
अझै यहाँ 3 पाना जति हुनुपर्छ अनुमान। मार्केटमा फेरि घुमिदियो। मसँग रहेछ हातमा अनि हुन्छ यसरी।
एक सरैले गऱ्यौँ।
हुन्छ त्यसलाई त जति मनज्ञ भइकन न यसो अडाउने मात्रै हो त्यसलाई त।
यसलाई धागो यसरी हामीले धागोको सहायताले बाँध्ने चाका अडाउनको लागि।
सोभिराज।
यसलाई गाँठै पारिदिनुहोस्। यो धागो चाहिँ मौरीले यो चाका जोड्छ, चाका जोडिसकेपछि आफैले काटेर फाल्छ है। हामीले यसलाई धागो काटिराख्नु परेन पछि।
त्यो अन्तिम मलाई
अठार त पर हेर, पर पर एकछिन पर हेर न।
अब यहाँ
अहिले रिसैले हो, अहिलेसम्म चाहिँ रिसले थिएन, अब अन्तिममा पुग्यो नि त।
यता देखाउनुहोस्,
हेप्चास भन्ने कुरा के बेर भयो?
यता देखाउनुहोस् त। अब यो तारको लाइनमा चाहिँ हामीले सट्ट यसरी एक सरो काटिदिने। यहाँको बच्चा अलिअलि क्षति चाहिँ हुन्छ। अनि यसलाई थोरै प्रेस गरेर यो तारलाई चाहिँ भित्र हामीले घुस्याउने।
म त मेरो
दुई ठाउँ यो जुन तार भएको ठाउँमा चाहिँ हामीले यसो गरेपछि थोरै हामीले उताबाट प्रेस गरेर
मान्छेले सम्झिँदैन
आफन्तले सम्झेको हो कि अप्ठ्यारो भएको।
ल यो हामीले यसरी गरिसक्यौँ। अब यसलाई चाहिँ यहाँ लगेर आधुनिक घारमा चाहिँ यो समाउनुहोस् त बिर्को,
एउटा एउटा सानो अलिक टाइट छ कि यो।
यो मजाले सार्नु न हौ, सोल्टी नडराइकन।
मर्छ नि त यहाँ मौरी, डराउने भन्ने कुरा होइन।
कम्ती माया छ त।
अब यसलाई हामीले सट्ट यहाँ राखिदिने।
भैँसी डराउँदै भन्नु न।
तपाईँ सोल्टीलाई अलि अति नगर्नु ल।
अब
अर्को राखिसक्नुभयो
त्यसलाई राखिसक्यो, त्यसलाई झारौँ न माउ चाहिँ
यो
निकालेर उता लैजाउँ भनेको हो।
टकटकाउनु।
मौरी यहाँ हाल्ने यसरी हो होइन, ठ्याक्कसँगले ल्याउने, झापा हाल्ने, दुई चारवटाले चिलाइ पनि खाने हो।
तपाईँ डराउनु भयो है।
डराउने नै होइन के मौरी पाल्ने मान्छेले। यसरी यहाँ हेर्नु, यसरी
न उहाँलाई सेफ्टी चाहिन्छ न अब के, अब हामीलाई चाहिँ सेफ्टी लाउँदा पनि दनक दिइहाल्छ, हामी डराएर। ल हेर्नुहोस्,
धुवाले हुँदैन नि, धुवाले
आफैसँग हाल्छ है।
यो पहिलेदेखि अगाडि चाहिँ काट्नु हुने रहेछ, पछाडि चाहिँ
पुरानो पछाडि त कसरी काट्नु त?
नकाटिएको रहेछ नि त।
म सबै झर। यो कताको बान्ने? म बिनाको धेरै भइसक्यो त्यहाँ, के गर्नु?
हो, मैसँग बाँध्ने नि मजाले।
यो फेरि चोक्टा र लाम्टा भयो नि त होइन,
यहाँ एउटाले चिलिएको छ, यहाँ खिल हेर्नु त राम्रो हो कि त कता।
मसँग बान्नुलाई चाहिँ अलिक।
त्यहाँ गम्भीर लागेको छ नि त,
अब उता हेरौँ न,
तर करी मौरी त सबै उठाएको छ त है एक लट त है।
तोपाएको छ नि त।
तोपै हानेको
यो सबै झिके निक्लेपछि चाहिँ टक्कै यसले अर्को बनाउने रहेछ नि।
तपाईँले तोप हानेको छैन,
हजुर,
कहाँ म डराउने भएको अनि सोल्टी त डराएर चिलेको त अस्ति।
मेरो घरमा म खोल्न लाउँछु ल, तपाईँलाई नडराई।
बोलाउनु न है।
ल अनि अस्ति काटेको हामीले अनि माघमा
त्यो माघमा त चिल्नु पर्यो नि जाडोको सिजनमा त।
आजसम्म बोलाउनु अनि मेरोमा आएर काट्नु भन्ने नै सोल्टीलाई भनेर कसरी भन्नु होइन।
कस्तो आजै पानी पऱ्यो त यार,
यो त 200 पो थिएछ त।
दुई खाप छ नि।
त्यही दुई खाप भएर त उता गाँसिएको रहेछ।
आहा उता पर बिगारे नि त,
उठाउनु पर्ने तपाईँले रिसाउँछ नि फेरि।
तर यो पुरानो कुट हो क्या हो?
यो त काम छैन।
होइन, कुट हालिदिनु।
कुटको काम के हुन्छ खास?
कुटको काम चाहिँ बच्चा हुर्काउनुलाई।
बच्चा नहालिदिनु बरु।
ऊ ढेस्ने
कुट त्यो माथिको मह काटिदिनु, कुटको भाग राखिदिनु अनि मुनि पनि काटिदिनु न।
हजुर,
कुट छैन भने चाहिँ कमरेड यो बच्चा छ नि, महले बच्चा हुर्किँदैन, अनिवार्य कुट चाहिन्छ।
बच्चालाई
ठिक छ यो। यस्तो रहेछ नि त कायदा यार। अनि माउरी त्यत्तिकै मैले खेर फालेको छु नि त हौ, यसलाई त दिनुपर्ने त धेरै रहेछ।
दुईटा दिनु हो।
दुईवटा त पनि बच्चा बच्चा भएको फ्याट्टै बाँधेर खुदोको चोक्टा लगाइदिएर हुँदो रहेछ त, नहुँदो रहेछ नि त हौ जिन्दगीमा यार। अनि आधी संसार सबै तयार पारिदिनु पर्ने रहेछ र बस्दो रहेछ त।
उसको संसार सबै जस्ताको तस्तै जस्तै हुन्छ क्या यहाँ।
अनि
रानो चिन्नुपर्छ यहाँ, रानो
रानो अस्ति तपाईँले त मैले देखाएको त के दिनु
उयो त चोइटालाई फालिदिउँ न भाइ, यतापट्टिको त
होइन यहाँ चाहिँ
यसलाई फाल्नुपर्छ एकछिन
वल्लोलाई,
त्यो रानो
फाल्नु।
अनि सजिलो हुन्छ।
त्यो अस्तिको मात्रै अलि भएर मात्रै देखेको थियो।
तल्लोलाई नि फालिदिएँ, ए तर अट्छ रहेछ क्या।
यतिलाई फाल्नु। तपाईँले पहिला चाहिँ कसो गरेर लाउनुभयो?
लाउने चाहिँ यसरी नै हो लाउनु होइन भाइ, तर मैले यसरी मिलाएर सबै धेरै लाइनँ नि त।
जोडिन्छ।
अब यस्तै यस्तै पाना ड्याममै दुई पाना लगाइदिएँ होइन, बास सकियो।
आधी निकालेर फालिदिनु भयो? हजुर,
पनि अझै
मौसमले च्यालेन्ज गरे यार आज। यो त यो उता उताको पाना त कमरेड यो बसेकोदेखिको, यसलाई छुने कामै छैन। 3 पाना 4 पाना उता छोडिदिने हो।
अनि अब तपाईँले यो ठ्याक्क बसिसके पछाडि यो कालो चाहिँ निकालेर चेन्ज गरिदिनु तपाईँले, यसलाई चाहिँ काटिदिनु।
मैले
तपाईँको यो निस्किसक्छ नि, अनि नयाँ उनीहरूले बनाउँछ नि फ्रेममा, त्यो फ्रेमको नयाँ चाहिँ राख्ने, अनि यो जतिलाई चाहिँ निकालेर फालिदिने।
काममा पो बस्छ त आएर। ल यो त अब्बरा हुँदो रहेछ है।
तपाईँलाई अहिलेसम्म एउटाले चिलाएको छैन होइन त?
मलाई डराउने मान्छेलाई मात्रै चिन्ने हो क्या सोल्टी।
निडर हो नि त उहाँ त। कमरेड एकैचोटि भुइँमा पुग्ने बेर छैन अहिले।
सोल्टीको जस्तो हातमा चिल्यो भन्दा कहाँ डराउँछ त मैले। यस्तोतिर चिल्यो भने पो डराउने हो।
आज सोल्टीलाई चुनौती दिनको लागि चिल्यौँ चिल्यौँ नै भन्नुहुन्छ जस्तो छ है।
नचिलिउँ।
होइन, एक दुईवटाले त चिलिहाल्छ नि,
यत्तिको मान्छे चाहिँ चाहिन्छ है।
डराउने चाहिँ होइन कि, बास त्यति हो।
त्यति हो।
जे होस्, तपाईँको आँट साहस सङ्कल्प देखेर मलाई
गर्व लाग्छ।
गर्व लाग्छ।
अब एक पाना मात्रै होइन त, कि दुइटै छ अझै?
खोइ कति छ
अलिक सुताउनुहोस् त यस्तो यस्तो
शेरबहादुर कमरेडको घरमा त।
यो कति पुस्ता भएको रहेछ होइन, यो सङ्ग्रहालयमा लगेर राख्नुपर्ने भयो कि मौरीको चाका चाहिँ।
यो बसेकोदेखिको कमरेड, बसेकोदेखिको चाका। अब सबै निकाल्ने कुरा आउँदैन यस्तोमा होइन, दुईपट्टिबाट झिक्ने कुरा पनि आउँदैन फेरि यहाँ।
हो, यस्तो भत्किएर आएर भएर पाएँ।
खोपाको त खाली रहने उता पछाडिको
खोपाको त रहन्छ नि के पछि उता लास्टमा त। कि ठाडो लायो भने चाहिँ दुईपट्टिबाट काट्न मिल्दो रहेछ है।
यसले चाहिँ भ्याउँछ
हेर्नु न यहाँ रिसले आएर बसेको यो
कमरेडलाई भ्याउँछ भनेको भ्याएन, त्यसले पनि भ्याएन।
कमरेडसँग मन्त्र छ क्या हो।
छ कि हो
मन्त्र त उहाँहरूसँग हुने हो नि। म सार्नु
तिनै फुला माटो कता कता चेप्टियो हौ केटाहरू त। त्यो भित्र पनि कसो कमरे अब सकियो त
खोइ कहाँ छ त अब तपाईँको राणा? कसरी लाउने राणा? होइन,
पानी चाहिँ यार कस्तो हौ, यो बनाउनु खोजेको पानी र बत्तीले त खुसी भयो हामीलाई त तनाव गरे त हिजो बत्तीले।
चाका चाहिँ
उतापट्टि लैजाउँ होला सबै कमरेड।
कता
होइन। अब उता चिसो छ होइन, त्यो चिसो भएर उता लानुभन्दा पनि यतै ल्याउनुपर्छ कमरेड।
हजुर,
अब
उताबाट यता लाउनु।
हजुर
त कहिले कहिलेको चाका हौ, डर डर।
कठरक कठरक गर्छ है।
शेरबहादुर कमरेडले आएकोदेखि अहिलेसम्म दुईपट्टि
अब यसलाई त्यति पुरै टाँस्नु पर्दैन होला।
यो बच्चा किन खेर फाल्नु भन्छु र नि, अट्ने ठाउँभन्दा
ए यसको निकाल्ने चाहिँ
होइन यो ऊ गर्नुपर्ने भयो कमरेड, मैले भेस्ट खोल्नै पर्ने।
किन
यो पिर परिएको मिचेको बाहेक निकाल्छ।
बढी नदेखाइ नहुने हो
खोइ छिटो
हजुर
कमरेडको स्टिल बडी फेरि।
यस्तो आमा पहिला अरुण तम्मर कति कति तर्नु दिनमा फेरि मोबाइल यहाँ भुइँमा रहेछ।
ए हामी जस्तो जान्नेलाई जस्तै पनि हुन्छ भाइ,
सानो आउँछ नि त, अनि हाम्रो कमरेडको भएरै
युट्युबमा कामै लाग्दैन ठाडो भिडियो।
कसरी ठाडो भएछ भनेर खोज्नुहोस् न मान्छेले पनि। हातमा मोबाइल छ, भिडियो गरेको छु भने मलाई यादै भएन क्या, टस बालेको जस्तो लागिरहेछ क्या मलाई।
कति किलो किलो हातमा कतिवटा सुन छ
यो के गरेर तान्ने?
अब यसलाई हातले बिस्तारै
ल्याउनु ल्याउनु न, ल्याउनु ल, हेर्नु हिँड्नु ल हिँड्नु।
उतापट्टि के छ हेर्नुपर्छ।
उतापट्टि त एकचोटि मजाले हेर्नुहोस् है, अप्ठ्यारो पो छ, मक्केर माक्कामुक्कु भएको छ, तपाईँ नजान्दा बेटर होला।
अनि कसरी ल्याउनु त माउरी?
उतापट्टि निक्ल्यो हो,
माउरी त निक्लिहाल्छ नि त त्यो बेला।
निस्किन्छ नि।
बरु तक्ती लाएर व्यवस्थापन गर्नुपर्छ, गाह्रो छ है कमरेड।
हुन्छ होला।
दुईजना नजानुहोस् है,
ए तिनजना हो यतिखेर।
होइन उतापट्टि ऊ माथिल्लोपट्टि चाहिँ ठिक छ, उतापट्टि चाहिँ अप्ठ्यारो छ क्या, भाँचेर अस्ति म झरेर यार।
यतापट्टि ठिक छ।
माथिल्लोपट्टि चाहिँ ठिकै छ, बरु पल्लोपट्टि खराब छ।
के
के गर्ने भनेर हेरेको, जानै नसक्ने ठाउँ कि भनेको त्यो यता दिनु न कोसी कमरेड भइसक्यो,
घाट
माउ उता निक्लेछ,
उता निक्लिहाल्छ,
जो डराउँछ उसलाई मौरी धेरै चिल्छ।
मरेकोलाई त आउट गरिदिनु पर्थ्यो होला कमरेड।
आफै फ्याँक्छ कमरेड।
आफै फाल्छ, सफा गर्छ।
आयो त कमेर यतापट्टि
यता पाइँदैन कमरेड, यहाँ मैले दुधै देख्न थालिसकेँ।
बुचाइदिनु भयो, दुलो बुचाइदिनु भयो।
कि
ल अब मौरी यसरी सोर्ने हो।
हातले
कति फ्रेम लाग्यो भाइ?
हामीले 4-5 फ्रेम जति लगाइयो।
अलि धेरै भयो होला।
यसलाई यति हो कमरेड,
एउटा यहाँ चाहिँ
होइन फ्रेम खाली त हो। अब मौरी
हेर्नु यस्तरी पक्रिरहँदो रहेछ है मौरीको साग। हेर्नु नि त्यहाँ सागै भनिरहेछ नि त त्यो।
एउटा खुट्टामा होइन यत्रो गोला माउरी थामिदिन्छ, कस्तो अचम्म यिनीहरूको खुट्टा हुन्छ।
ल हेर्नु त हो
एहे त्यहाँ एउटा हामीले
मौरी आओस् भनेर यहाँ हामीले फ्रेम छ त्यहाँ।
एउटा फ्रेममा हामीले यसरी राखेका थियौँ सास भनेर।
अघि
हामीले यो चाहिँ मौरी
गाई चर्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अनि यो त निकै
यहाँ देखाउनु न, यहाँ
9वटा मात्रै लगाइदिउँ।
बढी स्टिल बढी
यो किन कपडा फुकालेर होइन यसरी गरेको भन्दाखेरि कपडाभित्र घुसेपछि चाहिँ चिल्ने हो, अनि पिर पर्यो भनेदेखि त्यही भएर यसरी उहाँले आफ्नो ट्याक्क कपडा फुकालेर।
ल के पऱ्यो।
मौरीको सङ्ख्या यस्तो राम्रो छ। अब यो पुरै मौरी, यो पुरै हामीले चाका निकालिसकेको छ। अब यहाँनिर रानी हेरौँ, एकचोटि रानी हेरौँ।
अहिले चाहिँ
रानी त तपाईँ यहाँ भित्र हुन्छ नि त,
रानी डुलेको डुलेको गर्छ, तर
भाले हो त। यस्तो यस्तै त यसो ऊ छ क्या यहाँनिर
भाले मात्रै छ धेरै जस्तो।
दबायो नि सोल्टी, हेर्नु त है
बल्ल भेट्नुभयो।
यो चाहियो कि अलिक छोटो खालको चाहियो?
उहाँले फकाउँदै हुनुहुन्थ्यो है।
मौरीलाई यस्तरी होइन।
त्यो खिल निकालौँ न कमरेड।
हजुर दिइहाल्छ नि, थोरै हो
पखालिहाल्नु न, पखाल्नु न पानीले, गनायो भने झन् चिल्छ के।
यो, दुईवटाले चिलो हो, एउटाले हो,
दुईटाले दुईटाले त चिलोस् न
डबल सर्ट हो,
एक दुईवटाले त चिलिहाल्छ नि।
एक दुईवटा तुल्दाखेरि केही हुँदैन।
डराउने चाहिँ होइन के,
फेरि के भयो, टचै नहुने हो मेरो फोन।
म हालेँ नि सोल्टी, म धेर भएपछि म अनि मोबाइललाई युट्युबरको मोबाइलमा म धेर म
हजुर हजुर, तपाईँ त अनि कहाँ अनि
यता उबाट जानु पर्थ्यो है, अलिक ठाउँ खाली भएन।
जानुहोस् न त यताबाट भइहाल्यो।
बाहिर सबै बाहिर जाँदैछ।
बाहिर अहिले म बाहिर गएर हातैले पक्रेर ल्याइदिन्छु।
ल
ड्रामा हेर्नुपर्छ।
सिलो सिलो पख्नुहोस् है,
चिलो से भनेर तपाईँहरूले बोलाउनु भएको हो, अनि न त तपाईँहरूले बोलाउनु हुन्थ्यो नचिल्ने भएदेखि।
ढाडमा पनि
धुवाँ साथै। अब त निकै पो चिल्ने भयो त हौ तपाईँलाई त।
अनि धुवा के भयो
उहाँ मर हो सकियो।
ल्याउ
खै कमरेड?
होइन दुलो त उतापट्टि त थुप्रो खालको छ क्या हो,
दुलो कहाँ अनि यता खतरा छ नि हौ।
दुलै दुलो रहेछ नि सबै।
ल मौरी यसरी अब नसार्नु, त्यहीँ राखिदिनु न त्यत्तिकै, अलिक अलिक उता राखिदिनु न यसरी।
माथि घरिघरि यो हामीले यो यहाँदेखि यता छोपिएन भने चाहिँ यो उडेर हराएर जाने हुँदाखेरि चाहिँ त्यो हामीले छोपिराखेका छौँ।
ल रानी कुन चेपमा पस्छ कि भन्ने भयो।
खराब छ कि ठाउँै जम्मै कमिला पसेर।
त्यहाँ यो गम्भीर भएको रहेछ नि।
त टक्कै यसरी रिपेयरिङ गर्नुपर्ने भएको छ कि खोपा।
यो सार्ने बेलै भएको थियो त।
अब यसलाई लिपपोत गरेर ठाउँ फेरि मजाले सफा बनाइराख्नुहोस्, आइहाल्छ यहाँ अर्कै,
सुन्देलको ससुरालीको ल्याउनु न,
ससुरालीको पर्दैन।
आफै आउँछ यो यस्तो
ल्याउ आउँदा पनि ससुरालीकै आओस् न, ठिक छ हुन्छ नि त त्यो भएदेखि।
यो अलि गम्भीर ठाउँमा। ए आउँदै हुनुहुन्छ होला, आउँदै होला, गाडीमा होला, अघि नै भने मैले।
यो भाले मौरीले चिल्दैन कि। यहाँनिर अझै मौरीहरू हामीले रानी देखिएन है, भाले धेरै छ, त्यो भएर रानी र भाले नै चिन्न गाह्रो हुन्छ।
बाँकी हुनुहुन्छ।
आइपुग्नुहुन्छ होला दाइ, आइपुग्नुहुन्छ, आउँछ दाइ, आउँछ।
कहाँ रानी त ठुलो हुँदो रहेछ नि,
रानीको साइज उस्ता उस्तै हो, तर पिन अलिक लामो हुन्छ।
अलि यो भालेभन्दा राम्रो हुन्छ नि त्यो।
कहाँ रूप ज्यान परेको हुन्छ नि त्यो फेस, त्यसलाई अलिक चट्ट सुहाएको हुँदो रहेछ क्या।
एउटाले फेरि दिएको यहाँ त पुग्यो। कपडा लाउनुहोस्, उयो लाउनुहोस्।
चेप्यो नि त धेर।
उयो
एकछिन कस्तो भइरहेको छ भने
यो खाली फ्रेमहरू छ, यहाँनिर मौरी पोका परिरहेछ, तर यता अब यो बिस्तारै सर्छ है। हामी यहाँ मौरी अझै पनि सोर्ने।
उतापट्टि एकचोटि हेरेर आउनु त कविराज कमरेडले कस्तो छ उतापट्टि।
तपाईँ जानु के एक मुठी लिएर आउनु त ल, अनि मान्छु म। ल लिएर आउनुहोस् है, दुइटै लाउनु न, पन्जा छ नि दुइटै।
होइन यो सोर्ने खालकै भएन, ठाउँै मिलेन कि अब त एक एकवटा दो दुईवटा छ। ए हाम्रो पहिले हाम्रो शेरबहादुर कमरेडले त एउटा दुईटा दिएपछि कहाँ बस्छ त बिचरा।
मेरो पुगेन रहेछ यसमा विद्युत। मैले मौरी दुई गोला फ्यालेँ अनि सासूले ज्वाइँले अब मौरी सके भन्दै हुनुहुन्थ्यो।
फेरि पनि फ्याँक्ने हुने भनेर आज
सासूलाई च्यालेन्ज गर्नु पऱ्यो नि त्यसो।
बसिसक्यो नि यो त। अब
हामीले चाहिँ मौरी खोपाबाट निकालेर यहाँ कौसीमा राखेका छौँ। एकदमसँगले मौरी यहाँनिर चाहिँ भन्किरहेको छ, भित्र पस्ने तर्खरमा छन् ती मौरीहरू। खोपाको सराप सुरुप ल्याउनु भएन त,
ए कडा कुडुक नि,
सराप सुरुप कडा कुडुक।
त्यो धेरै उनीहरू फेरि डढेको रहेछ नि त भाले मौरी।
लक्ष्मीमा चाहिँ आउँछ कि ठ्याक्कै।
यसले त बोर गरौँ,
टोपी पनि ती छोडिदिइराख्नु अहिलेलाई, उताको उसीमा आफै निस्केर जान्छ अनि।
के छोड्नु टोपी उता अलिअलि बाँकी छ कि अलि?
आउँछ अब हेर्नु न, अब उताबाट आउँदैछ त,
अब यहीँ आएर बस्छ।
बराबर छ है कम।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भनेदेखि यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला, ताकि तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाले मलाई यस्तै अन्य भिडियोहरू बनाउनको लागि अझ उत्साह मिल्नेछ। र तपाईँहरूले यसरी नै मुढे अनि खोपा घारको मौरीलाई चाहिँ आधुनिक घारमा सिफ्ट गर्न सार्न सक्नुहुनेछ। हस्, धन्यवाद।